हौला प्याङ भन्ने क्या प्लान्टहरू अप्ठ्यारो लागिरहेछ, किन हो थाहा छैन होइन। आज नै ढिलो भइसक्यो। गुड मर्निङ सबैजनालाई, कस्तो छ हजुरहरूलाई? सन्चै हुनुहुन्छ? अनि हजुरहरूको चिया नास्ता भयो त? अनि आजको दिन चाहिँ सुरुवात भइसकेको छ। अनि म चाहिँ अहिले सब्जी बनाउँदैछु। के गर्दै? कफी पिउँदै सब्जी बनाउँदैछु। अनि आजको दिन चाहिँ यस्तै छ। अब खाना सब्जी बनाइसकेर खाएर अफिस जानुपर्ने हुन्छ। ओके छ त, अब एकछिनमा भेटौँ है। हेलो, म चाहिँ अब अफिस हिँडेको। आज चाहिँ अलिक ढिलो भइसक्यो। केही छैन, त्यो पनि त्यस्तो धेरै लेट पनि छैन, ठिकै छ टाइम। हेलमेट बोकेर अब आज त मैले स्कुटी पनि स्टार्टै गरेको छुइनँ क्या भन्ने नै हो भने होइन, स्कुटी स्टार्ट गर्नु पऱ्यो। आज त गेट खुल्लै रहेछ हौ। हौला प्याङ भन्ने क्या त गेट खुल्लै यसरी। अब यसलाई बन्द गरिदिनु पऱ्यो होइन। अनि चाहिँ यहाँ स्टार्टै छ, अब जानु पऱ्यो हेलमेट सेलमेट लगाएर। आज चाहिँ अलिक लेट भयो क्या म, त्यही भएर। ल मैले आया आँखामा कस्तो फोहोर, आँखामा पो बस्यो हौ। हेलो, म चाहिँ हिँडेको। अब आज चाहिँ अलिक चिसो चिसो छ क्या, रहेछ यता चिसो छ। अनि न्यानो कपडा लगाएको हिजो थिएँ। फोहोर चाहिँ कहिले कम नहुने। यहाँ चाहिँ हाम्रो हल्का साम्पाङ आउनुपर्ने हो क्या, पुरा साफ हानिदिन्थ्यो होला हौ। हल्का साम्पाङ आएको भए त क्या फोहोर बनाइदिन्छ क्या है। यस्तो छ त विराटनगरको चाल यस्तो छ। सिङ्क लागिसकेछ है। पुगेँ। प्लान्टहरू लागिसकेको छ। ओ नाइस क्लिनिङ आज त। ल, म चाहिँ अफिस आएर पनि ल्यापटप ओपन गर्दैछु। अब के के भइरहेछ हेरेर गर्नुपर्ने हुन्छ, दियो पनि बाल्नुपर्ने हुन्छ। तर आज नाइस हुने गरी सफा गर्नुभएछ यार। हिजोको फोहोरहरू सब सफा। यहाँ फुलहरू पनि राखिदिनु भएछ, दामी लाग्छ क्या मलाई चाहिँ फुलहरू। के त छुटेको छ हौ फोहोरहरू। यहाँ रहेछ नि, यहाँ रहेछ नि त। ल आजको नजारा। अघि रुममा हुँदाखेरि चिसो लागिरहेको थियो, यहाँ आउँदा चाहिँ घाम पो लागिरहेछ। के हो यस्तो, के हो यस्तो? केही छैन। उतातिर सिङ्क लागिसक्यो हाम्रो। क्या मस्त शब्द है भनेर जस्तो भइहाल्यो नि त होइन। आज भाइ आउनुहुन्छ हुन्न थाहा छैन, अब भाइलाई कल गर्छु। हेलो, म चाहिँ कफी पिउँदैछु। आज म एक्लै छु अनि कफी पिउँदैछु। अनि हाम्रो भाइ चाहिँ अब काठमाडौँ जानुहुने अरे क्या, अनि त्यही भएर आज आउनु भएन, भोलि काठमाडौँ जानु अरे। यताको नजारा यस्तो छ, कफी पिउँदैछु। अनि आज चाहिँ यहाँ उद्घाटन भइरहेछ आन्टीहरूको। यहाँबाट छ क्या उद्घाटन चाहिँ। मलाई पनि बोलाउनु त भएको छ, मलाई जानु कस्तो अप्ठ्यारो लागिरहेको छ कि, मलाई जानै अप्ठ्यारो लागिरहेको छ, किन हो थाहा छैन होइन। अब एकछिनतिर जान्छु, के छ र होइन। यस्तै त हो, के गर्नु जिन्दगीमा। कहिलेकाहीँ यस्तो मुड खराब हुन्छ नि, आज अलिक त्यस्तै त्यस्तै भइरहेछ मलाई, मेरो मुड खराब भइरहेछ, के गर्ने हो र? मलाई चाहिँ क्या गिदी लागिरहेछ कि यत्तिकै हो, के गर्नु म बौलाउँछु होला हौ म त। आफै खुसी भयो बस्यो, के गर्ने त होइन, के छ, यस्तै त हो। अनि आजको दिन चाहिँ कस्तो दामी घाम लागिरहेछ यसरी। अनि कस्तो मजेदार घाम लागिरहेछ क्या भन्नुहुन्छ भने होइन। यो चाहिँ जेनजी आन्दोलनमा जलाएको भवन। यो चाहिँ पुरै भत्किरहेछ, खतम भइरहेछ यो चाहिँ। यता छ यस्तो, यता छ यस्तो, अनि यता छ यस्तो, अनि म यता छु होइन, म यता छु। के गर्नु त, यस्तै त हो। कति मजा आइरहेछ यस्तै। अनि मेरो फुलहरू सफा गर्नुपर्ने छ हौ, मेरो फुलहरू पनि हेरेर एकछिनमा सफा गरेर म चाहिँ अब हिँडेको, रुम हिँडियो। आज नै ढिलो भइसक्यो, 5:30 भइसक्यो। अब चाहिँ रुम लाग्यो। रुममा अझ त्यस्तो धेरै काम छैन, अब बिस्तारै सब्जीहरू किन्छु किन्दिनँ हौ, रुममै पनि छ, सब्जी नै खाइँदैन, छँदैछ कि किन्नु त पर्ने थियो। Let's see, हेरौँ किन्छु किन्दिनँ। म चाहिँ अब लागेँ। यहाँ चाहिँ ओपनिङ भइरहेछ कि, मलाई त छिर्न लाज लागेर नगएको। म चाहिँ हिँडेँ, मात्र म छिर्छु। म चाहिँ रुम हेरेको। यो अब अगाडिबाट गाडी आउँदैछ, बिस्तारै हिँडेको। अब चाहिँ म रुम पुग्न लागेँ, एकैछिनमा भेट्छु है। हेलो, आजको दिनहरू यस्तै यस्तै भयो। म चाहिँ अघि रुम आएर पनि मेरो रुममा थोरै कामहरू थियो, त्यो कामहरू गरेर खानासाना बनाएँ, खाएँ। यो भ्लग चाहिँ अब यहीँ अन्त्य गर्छु। हजुरहरूलाई अहिलेसम्म मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब आउने दिनहरूमा पनि मलाई यसरी नै माया गर्दै गर्नुहोला। हवस् त, अहिलेको लागि bye bye, good night. Share र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला है त। Bye bye.